ठूलो बहस सुरु भएको छ। अब नेपालको नयाँ राष्ट्रपति को बन्ने? रासोपाको अहिलेको अवस्थामा राष्ट्रपति हटाउने आफ्नो तत्कालीन एजेन्डा नभएको बताएको छ। तर राजनीतिक समीकरण बदलिँदै गएपछि ढिलो चाँडो नयाँ राष्ट्रपति आउने सम्भावना भने धेरैले देखिरहेका छन्। यही बीचमा नवनिर्वाचित महावीर पुनले एक भिडियो सन्देश जारी गर्दै नेपालको राष्ट्रपति पदमा सुशीला कार्कीलाई ल्याउनु उपयुक्त हुने धारणा सार्वजनिक गरेका छन्। उनको यो भनाई सार्वजनिक भएपछि सामाजिक सञ्जालमा यस विषयमा निकै बहस सुरु भएको छ।
प्रस्ताव के हो भने हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई चाहिँ अब आउने अहिलेको राष्ट्रपतिको चाहिँ समयावधि सिद्धिएपछि अब नयाँ राष्ट्रपति चुन्दाखेरि उहाँलाई चाहिँ राष्ट्रपतिमा चाहिँ मनोनयन गर्न उचित हुन्छ।
अब प्रश्न उठेको छ के साँच्चै भविष्यमा सुशीला कार्की नेपालकी राष्ट्रपति बन्ने सम्भावना छ? तपाईलाई के लाग्छ? सुशीला कार्की राष्ट्रपति बन्नुपर्छ कि अरू कोही? आफ्नो धारणा कमेन्टमा लेखिदिनुहोला।